देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
महानुभावहरूमा आभार प्रकट गर्दै।
जनस्वास्थ्य महासङ्घका सम्पूर्ण पदाधिकारीहरू कृपया जेएन खनाल पूर्व प्रधानमन्त्री।
यता आउनु न।
हामी पनि बाटोमा बस्न भएन, एक एकजना यता कि यता आउनु पर्यो।
उहाँले सम्पर्क गर्नुभएको थियो। उहाँ 11 बजे नै प्रज्ञा प्रतिष्ठानमा जानुभएको थियो, तर सङ्खुवासभा जिल्लामा हजारौँ हजार 20-25 हजार मानिसहरूको भिडले चाहिँ हामीलाई खेम गुरुङलाई चाहिँ अन्तिम श्रद्धाञ्जली दिने अवसर दिनु पर्यो। हाम्रो एउटा चाहिँ उज्जवल नक्षत्रको देहावसानले हामी सङ्खुवासभावासीहरू हामी चाहिँ ठुलो भएका छौँ भन्ने चाहिँ उहाँले जुन एउटा चाहिँ दिनुभएको छ चाहिँ उहाँ कर्मको अनुसार उहाँ लग्यो। त्यस पछाडि हामीले राष्ट्रिय सभागृहमा उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि प्रज्ञा भवनमा श्रद्धाञ्जलीका लागि राख्यौँ र उहाँ अहिले जानुभयो। अहिले हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय महासचिव कमरेड ईश्वर पोखरेल यहाँ उपस्थित हुनुहुन्छ। पार्टीका आदरणीय केन्द्रीय सदस्यहरू, पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू सबैलाई हाम्रो चाहिँ खेमराज गुरुङप्रति श्रद्धाञ्जली अर्पण गर्न अनुरोध गर्दै कमरेड महासचिवलाई पार्टीको झन्डा उडाएर कमरेड खेमराज गुरुङको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनु म हार्दिक अनुरोध गर्दछु। ताली नबजाइदिनु होला, हामी शोक सभामा छौँ। सबैले कमरेड खेमराज गुरुङलाई आफ्नो हृदयबाट सम्झिनेछौँ।
मान्छे गायब
विमल, यो राख्ने मान्छे हुन्छ होइन?
हुन्छ नि, त्यो मान्छे कहाँ गयो? अघि यो मिलाउँदै थियो, कता गयो? भरे पैसा लिनु कता हुनु?
पातलो पो राख्छ।